को हुन् रबिलाई मकैको खोया प्रहार गर्ने व्यक्ति? यस्तो भन्छ प्रहरी प्रशासन।
सन्तोष राणाभाट, वर्ष 33 का सन्तोष राणाभाटलाई नियन्त्रणमा लिएर प्रहरीले आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था।
दर्शकवृन्द, पोखराको अमरसिंह चौरमा शनिबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्बोधन गर्न थालेको 5 मिनेट मात्र भएको थियो। उनी देशैभरि कल कारखाना बन्द भइरहेको, सटरहरू बन्द भइरहेको, व्यवसायी पीडामा रहेको बताइरहेका थिए। त्यही बेला दर्शक दीर्घाबाट उनीमाथि मकैको खोया प्रहार हुन्छ। खोया प्रहार गर्नेलाई कार्यकर्ता र सुरक्षाकर्मीले समात्छन्। सम्बोधन गरिरहेका रविले उनलाई केही नगर्न आग्रह गर्छन्।
केही नगर्नु होला है, उहाँलाई छोडिदिनुहोस्, केही छैन।
विनम्रतापूर्वक सुरक्षाकर्मीलाई अनुरोध छ, मलाई दिएको फुलमध्ये सबैभन्दा बढी मगमगाउने फुल दिएर उहाँलाई घर पुर्याइदिनुहोला। रविले भने, सुरक्षाकर्मी साथीहरू, मैले यतिन्जेलसम्म बिन्ती गरेँ, देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भएका आधारले तपाईँलाई आदेश दिँदैछु कि साथीलाई सकुशल घर पुर्याइदिनुहोस्, यति अधिकार मलाई दिनुहोला। रविले आफूलाई लक्षित गरी हानिएको मकैको खोया मगाए। त्यही खोया देखाएर जनताको ढुङ्गा, खोया, गाली ताली सबै सहन तयार भएर नै राजनीतिमा आएको बताए। अनि पोखरामा भएको सहकारीको समस्याबारे बोले। उनले कुनै पनि अपचलनमा आफू सहभागी नभएको स्पष्टीकरण दिए, किनकि जीबी राई नेतृत्वको समूहले खोलेको सूर्यदर्शन सहकारीले सर्वसाधारणको रकम अपचलन गरेको छ र राजनीतिमा आउनु अघि रवि एउटा टिभीमा थिए जसमा जीबी राई र उनको समूहको लगानी थियो। शनिबार रविमाथि खोया प्रहार गर्ने व्यक्ति सूर्य दर्शनको बचतकर्ता भएको चर्चा भए पनि प्रहरीले इन्कार गरेको छ। रविले कास्की प्रहरी प्रमुख एसपी मोहन थापालाई फोन गरेको भिडियो समेत सार्वजनिक गरेका छन्, जसमा कास्की प्रहरी प्रमुख थापाले पक्राउ परेका व्यक्तिलाई मिडियाकर्मीसँग भेट्न नदिएको र उनी सहकारी पीडित पनि नभएको दावी गरेका छन्।
तपाईँले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बिचमा कुनै मिडियासँग कुराकानी भयो उसको?
कास्की प्रहरी प्रमुख थापाका अनुसार रासोपा सभापति रविमाथि मकैको खोया प्रहार गर्ने व्यक्ति लमजुङको राइनास नगरपालिका वडा नम्बर 8 का सन्तोष राणाभाट हुन्। राणाभाटलाई हिरासतमा राखेर उनको विषयमा अनुसन्धान भइरहेको छ। घरको अवस्था के हो, जन्मदर्ता, भोटर्स कार्ड सबै मगाएका छौँ। एसपी थापाले भने उहाँ रवि लामिछानेको तर्फबाट छुटिसक्नु भएको छ। हाम्रो प्रहरीको अनुसन्धान बाँकी छ, प्रहरीको कर्तव्य बाँकी नै छ। राइनास नगरपालिका वडा नम्बर 8 का अध्यक्ष कृष्ण बहादुर राणाभाटका अनुसार खोया प्रहार गर्ने सन्तोष राजनैतिक आस्था राख्ने व्यक्ति होइनन्। उनले पहिले अटो समेत चलाउने गरेका थिए। उनी 2 वर्ष अघिदेखि पोखरा बस्न थालेको जानकारी पाएको वडाध्यक्ष कृष्णबहादुरले बताए। जागिर गर्न भनेर भारत हिँडेका उनका बुवा 35 वर्षदेखि बेपत्ता रहेको, आमा पनि साथमा नरहेको र अहिले श्रीमती तथा बच्चा साथमा नभएको वडाध्यक्ष राणाभाटले बताए। उनले सूर्यदर्शन सहकारीमा रकम जम्मा गरेको हुन सक्ने भए पनि यकिन जानकारी नभएको बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले के कति कारणले ती व्यक्तिले पोखरामा सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार गरेको हो नखुलेको बताएको छ। पुस 7 गते पोखराको अमरसिंह चोकमा भएको सभामा मन्तव्य दिँदै गर्दा सभापति लामिछानेमाथि मकैको खोया प्रहार घटनामा केही सञ्चार माध्यमले अत्यन्तै निकृष्ट रूपमा प्रचार गरेको महामन्त्री डाक्टर मुकुल ढकालले आइतबार विज्ञप्ति निकालेर उल्लेख गरेका छन्। सभापति लामिछानेलाई मकैको खोयाले आक्रमण गरेको आरोपमा 37 वर्षीय सन्तोष राणाभाटलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। तथ्यलाई पुरै व्यवस्था गर्दै असान्दर्भिक विषय जोडेर प्रवाह गरिएका समाचारहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, उनले भनेका छन्। सार्वजनिक व्यक्ति भएकाले नेता विशेषको आलोचना वा तिनका प्रति जनप्रतिक्रिया आउनु स्वाभाविक हो। यद्यपि पोखरामा के कति कारणले ती व्यक्तिले सभापति लामिछानेलाई प्रहार गरे भन्ने खुलिसकेको छैन। यसबारे न प्रहरीले प्रहारकर्तालाई उद्धृत गर्दै सार्वजनिक जानकारी दिएको छ, न प्रहारकर्ताले नै कारण खुलाएका छन्। सभापति लामिछानेसँग त झनै सोधिएको छैन। आधिकारिक स्रोतले केही जानकारी नदिँदा नदिँदै अनुमानका आधारमा सभापति लामिछानेको चरित्र हत्या गर्ने दुरसायका साथ प्रेषित गरिएका समाचारहरूप्रति खेद व्यक्त गर्ने भन्दै रासोपाले विज्ञप्ति निकालेको हो। महामन्त्री ढकालले पार्टी, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्।
भ्रमपूर्ण समाचार प्रेषित गर्नु स्वतन्त्र पत्रकारिताको मर्म विपरीत हो। हिजोका घटनालाई लिएर केही सञ्चार माध्यमले भ्रमपूर्ण समाचार प्रेषित गरेर सभापति लामिछानेको चरित्र हत्यासँगै सिङ्गो पार्टीको उदयमान छविलाई धुमिल बनाउने प्रयास पनि गरेका छन्। उनले भनेका छन्, हिजोको घटना वा सन्दर्भमा लेखिएका कपोकल्पित र भ्रमपूर्ण समाचारको खण्डन गर्दै समाचारहरूमा उल्लेख गरिएका विवरण तथ्यसङ्गत पुष्टि गर्न, अन्यथा प्रचलित कानुनी प्रक्रियाको सामनाका लागि तयार रहन सम्बन्धित सबै सञ्चार माध्यमलाई सचेत पनि गराउँछौँ भनिएको छ। अब प्रस्तुत गर्दैछौँ रासोपाले निकालेको विज्ञप्ति जस्ताको तस्तै। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, मिति 2080 9 महिना 8 गते। हिजो मिति 2080 पुस 7 गते पोखराको अमरसिंह चोकमा आयोजित सभामा मन्तव्य दिँदै गर्दा रासोपाका सभापति रवि लामिछानेलाई मकैको खोया प्रहार गरिएको सन्दर्भलाई केही सञ्चार माध्यमले अत्यन्तै निकृष्ट रूपमा प्रचार गरेका छन्। तथ्यलाई पुरै बेवास्ता गर्दै असान्दर्भिक विषय जोडेर प्रवाह गरिएका समाचारहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सार्वजनिक व्यक्ति भएकाले नेता विशेषको आलोचना वा तिनका प्रति जनप्रतिक्रिया आउनु स्वाभाविक हो। यद्यपि पोखरामा के कति कारणले ती व्यक्तिले सभापति लामिछानेलाई प्रहार गरे भन्ने खुलेको छैन। यसबारे न प्रहरीले प्रहारकर्तालाई उद्धृत गर्दै सार्वजनिक जानकारी दिएको छ, न प्रहारकर्ताले नै कारण खुलाएका छन्। सभापति लामिछानेसँग त झनै सोधिएकै छैन। आधिकारिक स्रोतले केही जानकारी नदिँदा नदिँदै अनुमानका आधारमा सभापति लामिछानेको चरित्र हत्या गर्ने दुसाएका साथ प्रेषित गरिएका समाचारहरूप्रति खेद व्यक्त गर्दछौँ। रासोपा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति प्रतिबद्ध छ। तथापि भ्रमपूर्ण समाचार प्रेषित गर्नु स्वतन्त्र पत्रकारिताको मर्म विपरीत हो। हिजोका घटनालाई लिएर केही सञ्चार माध्यमले भ्रमपूर्ण समाचार प्रेषित गरेर सभापति लामिछानेको चरित्र हत्यासँगै सिङ्गो पार्टीको उदयमान छविलाई धुमिल बनाउने प्रयास पनि गरेका छन्। पार्टी स्थापनादेखि नै केही सञ्चार माध्यम प्रतिशोध साधेर निरन्तर हामी विरुद्ध खनिएका छन्। कमी कमजोरीमा स्वच्छ आलोचना गर्नुपर्ने दायित्व भुलेर पार्टी वा व्यक्ति विशेषको खोइरो खन्नु सञ्चार माध्यमको धर्म होइन। वर्तमान अवस्थामा हालीमुहाली गरिरहेकालाई हाम्रो जबरजस्ती उपस्थितिले ईर्ष्या र त्रास मात्रै थपेको छैन, फाइदाको दीर्घकालीन सुनिश्चिततामा शङ्का समेत उत्पन्न गरेको छ। त्यसैले उनीहरू हामीलाई कमजोर बनाउन नियोजित प्रहारमा केन्द्रित छन्। यो पनि त्यसैको निरन्तरता हो। स्वच्छ र मर्यादित हुनुपर्ने पत्रकारिताको धर्मलाई स्वार्थको बन्धक बनाएर गरिने यस्ता गलत हरकत अविलम्ब बन्द गर्न र सूचना समाचार प्रेषित गर्दा सन्तुलनको सिद्धान्त ख्याल राख्न आग्रह गर्दछौँ। हिजोको घटना वा सन्दर्भमा लेखिएका कपोकल्पित र भ्रमपूर्ण समाचारको खण्डन गर्दै समाचारहरूमा उल्लेख गरिएका विवरण तथ्यसङ्गत पुष्टि गर्न, अन्यथा प्रचलित कानुनी प्रक्रियाको सामनाका लागि तयार रहन सम्बन्धित सबै सञ्चार माध्यमलाई सचेत पनि गराउँछौँ। डाक्टर मुकुल ढकाल, महामन्त्री तथा प्रवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टी। विज्ञप्तिमा यस्तो लेखिएको छ। ती व्यक्तिले जे जस्तो कारणले सभापति लामिछानेमाथि प्रहार गरेको भए पनि सभापति लामिछानेले भने उनलाई माफी दिइसकेका छन्। सम्भवतः उनीमाथि कुनै मुद्दा पनि दर्ता भएको छैन र हुने पनि छैन। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा भेटौँला। हामी पनि बिदा हुन्छौँ। नमस्कार।